संसारमा सबैभन्दा धेरै रिस्क र सबैभन्दा धेरै रिटर्न भएको बिजनेस इन्डस्ट्री कुन हो भनेर कसैले सोध्यो भने सायद टपमा आउँछ फिल्म इन्डस्ट्री। यदि फिल्म सुपरहिट ब्लकबस्टर भयो भने बवाल कमाइ हुन्छ, बवाल नाफै नाफा हुन्छ भने फ्लप भयो भने यति धेरै घाटा हुन्छ कि त्यो घाटाले ज्वरो नै निकाल्छ। अहिले नेपाली चलचित्र क्षेत्रलाई हेर्ने हो भने पनि यो कुरा प्रष्ट देख्न सकिन्छ। कुनै चलचित्रले यति धेरै कमाइरहेको छ कि त्यसको लेखाजोखा पनि गर्न गाह्रो भइरहेको छ भने कुनै चलचित्र पतन भएर पनि, महापतन भएर पनि निकै घाटा लागिरहेको अवस्था छ। विशेष गरी गत शुक्रबारदेखि रिलिज भएको चलचित्र तेलभिसा र अग्निदहनले आजको दिनमा 7 दिनलाई पुरा गरेका छन् र 7 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 30 गतेबाट रिलिज भएको चलचित्र ह्रस्वदीर्घले आजको दिनमा 14 दिनलाई पुरा गरेको छ र 14 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 15 गतेबाट रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनमा 29औँ दिनलाई पुरा गरेको छ र 29औँ दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी विराज भट्ट बाघ र समीर भट्ट डमरुको चलचित्र 12 गाउँले आजको दिनमा 3वटा सो पाएको थियो, कति कलेक्सन भयो र आजको दिनमा 50 दिनमा पाइला टेकेको छ, अब भोलिको दिनमा 51 दिन मनाउँदैछ, के छ स्थिति, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी समीर भट्टको नयाँ चलचित्र बलिदानको कामहरू के हुँदैछ, धमाका समीर भट्ट अब बाघबाट सिंह बन्दैछन् कि छैनन्, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, तपाईँहरू सम्पूर्णलाई स्वागत छ आजको यस बक्स अफिस कलेक्सनसँग सम्बन्धित नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र अग्निदहन र तेलभिसाको बारेमा। चलचित्र अग्निदहन त पूर्ण रूपमा पतन भयो, के पचेन यसको, तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। हुन त एकै महिनामा यति धेरै चलचित्र आउँछन् कि अब खल्टीमा दाम पनि हुन पर्यो हजुर भन्ने पनि प्रश्न आउला। हो, नेपालमा बेरोजगारी छ, सरकार चेन्ज गर्नु पर्यो भन्ने कुरा आउला। फेरि सरकार चेन्ज गरेर पनि के गर्ने, उयो फेरि अर्को सरकार पनि त्यस्तै हो होइन। नेपाल सरकारले बेरोजगारीलाई हटाएर रोजगारीको सिर्जना गर्ने हो भने पक्कै पनि नेपालमा फिल्म इन्डस्ट्री पनि ग्रो हुन्थ्यो होला। यो चाहिँ मेरो विचार पनि हो। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब एकै महिनामा यति धेरै फिल्म आउने, कति हेर्ने त हजुर? मल्टिप्लेक्सहरूमा टिकट त्यस्तै महँगो, पपकर्न र कफी खाँदाखेरि खोल्टी रित्तिने, त्यसै गरी गर्लफ्रेन्ड बोयफ्रेन्ड साथीसँग गयो भने त झनै खोल्टी रित्तिने होइन। एकै महिनामा 5-6 हजार फिल्मकै लागि छुटाउनुपर्छ प्रत्येक फिल्म हेर्ने हो भने। कमाइ हुन्छ, तलब दिन्छ साहुले जम्मा 12-15 हजार नेपालका साहुहरू होइन, बर्बाद छ स्थिति। त्यो कारणले गर्दा पनि हो नेपालमा सायद फिल्म इन्डस्ट्री यति धेरै ग्रो हुन नसकेको। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। त्यो कारणले गर्दा केही राम्रा राम्रा चलचित्रहरू चाहिँ एकदमै चल्छन्, नत्र भने अरू भने एकदमै पतनको सङ्घारमा पुगेर फ्लप हुन्छन्। नेपालमा धेरै फिल्म फ्लप हुन्छन् होइन। विशेष गरी अहिले अग्निदहन पूर्ण रूपमा पतन भएर फ्लप भएको छ। यो बेरोजगारको शिकार अग्निदहन पनि बन्यो। यति नराम्रो तरिकाले पतन भयो कि मार लाउने पैसा पनि उठेन यो चलचित्रले भन्ने कुरा आएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। हुन त चलचित्र ठिकठाकै हो, नेपाल सरकारद्वारा पुरस्कृत उपन्यासबाट बनाइएको फिल्म हो, हेर्दा पनि ट्रेलर त राम्रै थियो, तर के पचेन त, गु खुवाएको पचेन अथवा के पचेन, तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। ठिक छ, यो चलचित्र सकियो। अब चर्चा गरौँ चलचित्र तेलभिसाको बारेमा। चलचित्र तेलभिसाले तोरीको तेल निकाल्यो कि भटमासको तेल निकाल्यो कि के निकाल्यो त भन्ने यहाँ प्रश्न उठिरहेको छ। हामीले के भन्न चाहन्छौँ भने यो चलचित्रले तेल निकाल्यो, तर कुन तेल निकाल्यो भन्दा पैसाको तेल निकाल्यो, अलिअलि, त्यो पनि धेरै चाहिँ होइन है। बक्स अफिसमा पैसाको तेल निकालिरहेको छ अलिअलि। हुन त आफ्नै तेल लगाएको थियो 5 करोडको, 10 करोडभन्दा माथि कलेक्सन गर्यो भने बल्ल हिट होला। अब बल्ल कमाएको छ अहिलेसम्ममा कति, यसको बारेमा चर्चा गरौँ। यो चलचित्रको 3 दिनको बक्स अफिस कलेक्सन 1 करोड 36 लाख बराबरको आएको थियो। त्यसै गरी चौथो दिनमा यो चलचित्रले 25देखि 30 लाख, त्यसै गरी पाँचौँ दिनमा पनि 25देखि 30 लाख बराबरको कलेक्सन गरेको थियो। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन म्याक्सिममलाई लिने हो भने पनि 1 करोड 96 लाख बराबरको भएको थियो। र हिजोको दिनमा भने यो चलचित्रले करिब करिब 30देखि 35 लाख बराबरको कलेक्सन गरेको थियो, केही फड्को मारेको थियो हिजोको दिनमा। र 35 लाखलाई जोड्ने हो भने पनि यो चलचित्रको हिजोको दिनसहित टोटल बक्स अफिस कलेक्सन भनेको 2 करोड 31 लाखभन्दा माथि रहेको हुन सक्ने अनुमान लगाइएको थियो। र आजको दिन पनि यो चलचित्रले 30 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ, किनभने आज पनि लगभग लगभग ठिकठाकै देखिएको छ, जबरजस्त देखिएको छ भन्न सक्ने अवस्था त छैन। हुन त चलचित्र हेरेर मान्छे ड्वाँ ड्वाँ रुँदै निस्केका छन्, अङ्ग्रेजी छटाई देखेर पनि रोइरहेका छन् भन्ने सुनिएको छ, बुढो बाजेहरू पनि रोएका छन्, विद्यार्थीहरू पनि रोएका छन्, सासाना बच्चाहरू पनि रोएका छन्, सबै रोएका छन्, पुरुष पनि रोएका छन् भन्ने सुनिएको छ। होइन, कति रुवाउन थालेको हो नेपाली फिल्महरूले भन्ने पनि प्रश्न आएको छ। ए बाबा, जुन फिल्म पनि लागेको छ रुवाएको छ, कहिलेकाहीँ त हँसाउन हो गाँठे पनि कुरा आएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। होइन, हँसाउने होइन, कहिलेकाहीँ डराउनु पनि द्याउन, फेरि डराउने फिल्म ल्यायो भने हरर फिल्म नेपालमा चल्दैन, फेरि समस्या पनि त्यो छ फेरि होइन। हरर फिल्म पनि आओस् नेपालमा, मैले चाहन्छु, तर भूतको फिल्म नेपालमा बन्दैन किन होला? के नेपालीहरूलाई भूत पस्दैन के हो? तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन कति भयो अरे? 2 करोड 31 लाखभन्दा माथि भयो। अब 5 करोड लगानी गरेर बनाएको फिल्म बल्ल 2 करोड 31 लाखभन्दा माथि कमाएको छ भनेपछि हिट होला त? यहाँनिर पनि ठुलो प्रश्न चिन्ह खडा भएको छ। विपिन कार्कीको स्टारडम त्यति छताछुल्लो रूपमा प्रस्फुटित भएन यो चलचित्रभित्र कि के हो? अभिनय त उनको दमदारै थियो, तर पनि जति यो चलचित्रले कलेक्सन गर्नुपर्ने हो त्यति चाहिँ गर्न सकिरहेको अवस्था छैन। अब world wide collection, overseas collection यताउता गरेर सायद चलचित्रले लगानी उठाउला कि भन्ने सम्भावना त देखिएको छ, तर नेपालभित्र भने भयङ्कर गाह्रो हुने अवस्था देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीले कति गर्यो त यो हजुर भन्ने प्रश्नमा चाहिँ हामीले भन्न सक्छौँ चलचित्र पूर्णबहादुरको सारङ्गीले अत्यन्तै धमाका गर्यो, आतङ्कै गर्यो। यति ठुलो पड्काइ भएको यो चलचित्रको बक्स अफिसमा त्यो पड्काइले धेरैको कान फाटेको छ, धेरैजनाको मुटु जलाएको छ र रिस आरिस गर्नेहरूले आरोप प्रत्यारोप मुद्दा समेत हालेको अवस्था छ। तर चलचित्र आफ्नै रफ्तारमा दौडिरहेको छ, कसैले रोक्नेवाला छैन यो चलचित्रलाई। जब बाघ दौडिन सुरु गर्छ, जब घोडा दौडिन सुरु गर्छ नि, त्यसपछि कसैले रोक्न सक्छ त? सक्दैन। हो त्यसै गरी यो चलचित्रको दौडाइलाई कसैले रोक्न सकेको छैन। यो चलचित्रको दौडाइ चितुवाको दौडाइ भएको छ, अन्य चलचित्रको दौडाइ खरायोको दौडाइ भएको छ। अब चितुवा र खरायोको दौडाइलाई के तुलना गर्ने? ल हेर्नुहोस् त, यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो? विशेष गरी यो चलचित्रले हिजोको दिनमा 60 देखि 70 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका थियौँ। यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन हिजोको दिनसहित गरेर 46 करोड 10 लाखदेखि 20 लाखसम्म भएको हुन सक्ने अनुमान लगाइएको छ। यो 46 करोडको आँकडा चाहिँ पुरा भयो हिजोको दिनसहित गरेर। र आज पनि यो चलचित्रले 50 लाखभन्दा माथि कमाउँछ, पक्का पक्की हो देखिएको छ। एडभान्स बुकिङ जबरजस्त छ, अकुपेन्सी पनि जबरजस्त छ। नेपालमा बेरोजगारीको समस्या छ, कति फिल्म हेर्ने भन्ने कुरा चाहिँ यो चलचित्रको लागि अपवाद भएको छ। पैसै नहुने मान्छे पनि यो चलचित्र हेरिरहेका छन्, खोजखाज गरेर भए पनि, आफ्नो खाजाको पैसा कटाएर भए पनि, अथवा चामल थोरै खाएर भए पनि, के गरेर हुन्छ पैसा जम्मा गरेर भए पनि यो चलचित्र हेरेकै छन्। बेरोजगारको अपवाद चाहिँ यो चलचित्र बन्न सकेको छ है। यो चलचित्र नेपालमा मात्रै 50 करोडभन्दा माथि कलेक्सन गर्छ, यो पक्का पक्की हो। 46 करोडको आँकडालाई पुरा गर्यो हिजोको दिनसहित गरेर, र आजको दिनमा पनि 50 लाख भनेपछि लगभग लगभग 47 करोडको आसपासमा पुग्छ आजको दिनसहित यो चलचित्रको कलेक्सन। धमाका गर्यो, आगो गर्यो, उल्के गर्यो भन्न सकिन्छ। अब हामी चर्चा गरौँ ह्रस्व दीर्घको बारेमा। निता ढुङ्गाना र हरिहर अधिकारीको धमाकेदार लभ स्टोरी एक्सन चलचित्र ह्रस्व दीर्घले सुरु सुरुमा त अलिकति राम्रै पड्काएको थियो है, बक्स अफिस कलेक्सनमा राम्रै कलेक्सन गरेको थियो, तर पछिल्लो समयमा भने फेरि घट्दै गइरहेको अवस्था देखिएको छ। हुन त साह्रै घटेको पनि छैन, साह्रै बढेको पनि छैन, अलिअलि अलिअलि घटेको छ। यो चलचित्रको टोटल बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसहित गरेर 7 करोड 75 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने हामीले रिपोर्ट प्राप्त गरेका छौँ। विशेष गरी यो चलचित्रको 9 दिनको चाहिँ अफिसियल बक्स अफिस कलेक्सन आएको थियो 6 करोड 69 लाख। त्यसपछि हिजो 13औँ दिनसहित गरेर यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 7 करोड 75 लाखदेखि 80 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाइएको छ। र हिजोको दिन यो चलचित्रले करिब करिब 15देखि 20 लाख बराबरको कलेक्सन गरेको थियो भने आज पनि यो चलचित्रले 15-20 लाखभन्दा बढी कमाउन सक्ने सम्भावना देखिएको छैन, किनभने जबरजस्त एडभान्स बुकिङ, जबरजस्त अकुपेन्सी देख्न सकिएको भने छैन। अब के छ, 6 करोड लगानी गरेर बनाएको फिल्म 12 करोडभन्दा माथि कमाउला त डोमेस्टिक मार्केटमा प्रश्न चिन्ह खडा भएको विषय छ, तर सम्भावना अलिकति कमै देखिन थालिएको छ। अहिले चाहिँ 12 करोडको आँकडा पुरा हुन सक्ने सम्भावना कम देखिएको छ। हुन त वर्ल्ड वाइड कलेक्सन सहित यो चलचित्रले 21-22 करोडभन्दा माथि कमाउन सक्ने कुरा आइसकेको छ, तर नेपालभित्रको कलेक्सनमा चाहिँ हिट हुन्छ कि हुन्न यो प्रश्न चिन्ह रहेको थियो। यो चाहिँ अलिक गाह्रो हुने पो देखिएको छ। नेपालमा अब जुन कमाइ गरेको छ अहिले 7 करोड 75 लाखदेखि 80 लाख, यो पनि सानोतिनो कमाइ त होइन। कतिपय चलचित्र त यही कमाइमा पनि सुपरहिट घोषित हुन्छन्, तर यहाँ समस्या के भयो भने यो चलचित्रको बजेट धेरै भयो, लगानी धेरै गरियो चलचित्रलाई, त्यो कारणले गर्दा हिट हुनको लागि पनि यो चलचित्रले धेरै कमाउनु पर्ने देखिएको छ।
के छ कमाउला त 12 करोडभन्दा माथि? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। जति धमाका मचाउनु पर्ने हो त्यति धमाका त यो चलचित्रले पनि मचाएन। किन होला, के कारण होला, तपाईँको के छ विचार, लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र 12 गाउँको बारेमा। विराज भट्ट बाघ र समीर भट्ट डमरुको चलचित्र 12 गाउँ आजको दिनमा पनि करिब करिब 20 देखि 25 हजार बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। र यसरी आजको दिनसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 26 करोड 14 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ। र भोलिको दिनमा यो चलचित्रले 51 दिन मनाउँदैछ। महाउत्सवको दिन आयो हजुर। जति पनि विराज भट्टका फ्यान, समीर भट्टका फ्यान, 12 गाउँका फ्यानहरू हुन्छ नि, उहाँहरूले भोलि पार्टी हानिदिनु। किन भन्दा यो चलचित्रले 51 दिन मनाएको छ। अब फेरि पार्टी हान्ने पनि पैसा चाहिन्छ होइन, समस्या यहाँ पैसाको छ कि फिल्म हेर्न जाउँ पैसा, पार्टी हानौँ पैसा होइन, समस्या छ। हो, सरकारले के गर्नु पर्यो, नभए सरकार चेन्ज हुनु पर्यो भन्ने कुरा गऱ्यो भने फेरि हैट के कुरा गरेको भन्ने होला फेरि होइन। जस नेपालमा समस्या चाहिँ छ, बेरोजगारको समस्या हट्ने हो भने सायद अझै बढी कमाउँथे नेपाली चलचित्रहरूले। नेपालमा पनि 50 करोडभन्दा माथि कमाउँथ्यो हरेक चलचित्रले, बबाल बबाल चलचित्रले भन्न सकिन्थ्यो। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब समीर भट्टको आगो यता सेलायो 12 गाउँको भने उता फेरि आगो दन्किरहेको छ बलिदानको। यो ज्यान बलिदान भनेर यसका निर्देशक सन्तोष सेनले पोस्ट सेयर गरिरहेका छन्। विशेष गरी अलिकति डार्क अँधेरो टाइपको चाहिँ यो सलार फिल्महरू जस्तो, केजिएफ फिल्महरू जस्तो टाइपको अलि डार्क सिनेमाटोग्राफी देख्न सकिन्छ यो बलिदान चलचित्रमा भन्ने देखिएको छ। विशेष गरी जातीय, धार्मिक र साम्प्रदायिक विभाजनद्वारा जति पनि नेपाली जनताहरूलाई शोषण गरिरहेका छन् नि मान्छेहरूले, ती सबै देशका भाइरसहरू विरुद्धमा महायुद्ध गर्दैछन् बलिदान चलचित्रमा समीर भट्टले। अब बडी देख्नु भएको छ होइन, खतरा एक्सन हान्दैछन् यो चलचित्रमा भन्ने सुनिएको छ, पोस्टरबाट थाहा हुन्छ होइन। जस एक्सन मात्रै होइन, यो चलचित्रमा कटाइ पनि बवाल हुँदैछ। खोँडा नै देख्नुहुन्छ नि तपाईँले, खोँडा कत्रो हो, त्यो खोँडाले चाहिँ मान्छे छ्वाप छ्वाप हान्दा कस्तो होला। सायद यो चलचित्र 18 वर्षभन्दा कम उमेरकाले हेर्न मिल्छ कि मिल्दैन, मलाई चाहिँ यहाँनिर अलिकति डर लागिरहेको छ। किनभने फेरि 18 वर्षभन्दा कमकाले हेर्न मिल्दैन भन्ने कुरा आयो भने फेरि अलिक कलेक्सनमा केही असर गर्ने हो कि भन्ने देखिएको छ। किनभने चलचित्रले बवाल गर्नको लागि, अहिलेको पूर्णबहादुरको सारङ्गीको साम्राज्य तोड्नको लागि बच्चादेखि बुढा सबैले हेर्नुपर्ने हुन्छ। अब चलचित्रको एक्सन हेर्दाखेरि मास एक्सन सिनेमा, त्यो पनि पुरै ब्लडी थ्रिलिङ एक्सन, यो देख्दाखेरि चाहिँ कता कता बच्चाहरूले हेर्न नमिल्ने एक्सन पो हो कि भन्ने पनि देखिएको छ। अब चलचित्रको काम सबै सकिएपछि सन्तोष सेनजीले नै यो कुरा प्रश्न पार्नु होला, त्यो पड्काई, त्यो कटाई, त्यो एक्सन कुन लेभलको छ त, थ्रिलिङ हो कि मास एक्सन सिनेमा हो कि अथवा नर्मल खालको के हो, त्यो कुरा उहाँले बताउनु होला। तर पोस्टर हेर्दाखेरि चलचित्रको जति पनि अहिले काम भइरहेको छ त्यो हेर्दाखेरि चाहिँ यो चलचित्रको एक्सनले त यता साउथ इन्डियाको एक्सन पनि डराउँछ क्या हो समीर भट्टको एक्सन देखेर, त्यस्तो पनि देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। साँच्चै समीर भट्ट अब बाघ होइन, धेरै भयो बाघ, बाघभन्दा पनि जङ्गलको असली राजा अझैको सिंह हो। अब सिंह बन्नुपर्छ समीर भट्ट र नेपाली चलचित्रमा राज गर्नुपर्छ, यो चाहिँ हाम्रो विचार हो। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी तपाईँले आज कुन चलचित्र हेर्नु भयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। कुन चलचित्र हेर्ने योजना बनाउनु भएको छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.